Organize your page. लेख्ने शैली हुन्छ नि त, चट्ट पारेर लेख्नु पऱ्यो क्या। ए भेडा बाख्रा गाई गोरु कुद्या जस्तो चाहिँ नलेखिदिनु होला। त्यो लेख्यो भने चेक गर्ने मान्छेलाई पनि कस्तो लेख्दो रहेछ हो यो, अफिसर लेभल हुने मान्छेको पारा यस्तो छ भनेर 1 मार्क्स घटाइदिइहाल्छ।
Miras Academy, your success partner.
सबभन्दा पहिला यो सर नाम निकाल्न के गर्नुपर्छ भन्ने धेरै हुन्छ। यहाँ पार्वताले पनि त्यही भन्छ सधैँ होइन। ऊ त अचम्मै मानेको झन् नाम निस्क्यो मेरो भनेर। अब पढ्नुपर्छ भन्न त मैले पनि अहिले यही नै भन्छु, तर त्यस्तो चाहिँ मेरो केस थिएन। मेरो त एकदम सेपरेट केस थियो। सबभन्दा राम्रो भनेको पहिला रिडिङ गर्नुपर्छ है, पढ्नुपर्छ। तपाईँले कुनै कुरा पढ्नुहुन्छ भने बल्ल तपाईँको चाहिँ त्यो दिमागमा इन्साइटमा आउँछ कि तपाईँले बुझ्यो भने होइन कि तपाईँलाई इन्साइटमा चाहिँ एउटा हुन्छ, ओहो भने जस्तो वर्ल्ड वार 3, वर्ल्ड वार 2 भन्यो भने हे युद्ध भएको थियो, यस्तो भएको थियो भन्ने कुरा यसरी सम्झिनु हो। रिडिङ चाहिँ हुनुपर्छ एकदम एकदम इम्पोर्टेन्ट कुरा। सबभन्दा पहिला अध्ययन गर्ने राम्रोसँग सबभन्दा। त्यसपछि तपाईँहरूले अब चाहिने भनेको क्वेसन, त्यो फिल्डसँग त्यो सम्बन्धित सब्जेक्ट म्याटरसँग के क्वेसन्सहरू छ त्यो प्रश्नहरू चाहिँ एकदम तपाईँले हेर्नुहोस्। अब त्यो त फेलियर त अब यो म्यानेजमेन्ट पढिसकेपछि सक्सेस र फेलियर भन्ने कुरै हुँदैन, सक्सेस नै हुन्छ नि। तर के हुन्छ, त्यो पेसेन्स चाहिन्छ, त्यो टाइम पनि चाहिन्छ है। फेरि मान्छेले सबैले धैर्य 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 भन्छ, धैर्य चाहिँ होइन, म त टाइम भन्छु। टाइम चाहिन्छ, टाइमै त छैन हामीसँग, नत्र त हामी त 50 सालसम्म पर्खिदिन्थ्यौँ नि होइन। त्यो गाह्रो चाहिँ हो हेर्नुहोस्। सो त्यही भएर क्वेसनलाई चाहिँ एकदम राम्रो पढ्नुहोस्, किनभने रिडिङ गर्नुहोस्, त्यसपछि क्वेसन पढ्नुहोस् है। त्यसपछि तपाईँको आफ्नो फुडिङ हेबिट चाहिँ चेन्ज गर्नुहोस्। अब तपाईँ इक्जामै दिने मान्छे हुन्छ भने फुडिङ अलिक खानपिनलाई अलिक ध्यान दिनुहोस्। खानपिन भनेको चाहिँ तपाईँको शरीरलाई चाहिँ अलिकति रिडिङ, तपाईँको पढ्दाखेरि जो मेहनत लाग्छ, जो इनर्जी खर्च हुन्छ हो त्यो धान्न सक्ने खालको चाहिँ बनाउनुपर्छ। फुडिङ अलिकति ध्यान दिनुहोस्। हेल्थ इस्युजहरूलाई राम्रोसँग तपाईँले ध्यान दिनु नै हुन्छ, त्यसमा मैले केही भन्दिनँ। त्यसपछि अब अलिकति तपाईँहरूले रिलिभेन्ट आर्टिकलहरू पढ्नुहोस्। यो तपाईँले खालि यो मेरो म्यानेजमेन्ट पढ्नको लागि मात्र भने होइन, यो सबैका लागि आर्टिकलहरू पढ्नुहोस्। त्यो आर्टिकल पढ्ने ठाउँहरू छन्, जस्तो एनआरबीबाट जहिले पनि राष्ट्र ब्याङ्क समाचार आउँछ, अरू पनि आउँछन्। आरबिबीमा पनि जहिले पनि हाम्रो ब्याङ्कको वेबसाइटमै छ, एनबिएलमा पनि सबै छ, एडिबीको एडिबिएलमा पनि सबै छ। यो चारवटा ब्याङ्कमा त छँदैछ छ, यसबाहेक पनि अरू धेरै ठाउँहरू छन् जहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँले यति हेरिसक्नुभयो भने अनि मलाई भन्नुहोला, तर यति नै पढेर तपाईँले नाम निकालिहाल्नुहुन्छ, त्यसमा म ढुक्क छु। मैले पनि त्यही गरेको थिएँ, त्यही यति नै पढ्थेँ है। अनि अर्को चाहिँ लास्टमा चाहिँ एउटा चाहिँ writing and delivery. Writing delivery भनेको चाहिँ होइन, लेख्नु पर्यो है। अनि लेख्दाखेरि सबभन्दा पहिला अर्गनाइज your page. लेख्ने शैली हुन्छ नि त, चट्ट पारेर लेख्नु पर्यो क्या। ए भेडा बाख्रा गाई गोरु कुद्या जस्तो चाहिँ नलेखिदिनु होला। त्यो लेख्यो भने चेक गर्ने मान्छेलाई पनि कस्तो लेख्दो रहेछ हो यो, अफिसर लेभल हुने मान्छेको पारा यस्तो छ भनेर 1 मार्क्स घटाइदिइहाल्छ। चित्त नबुझेपछि त्यस्तै हुन्छ। सो अलिकति अर्गनाइज राइटिङ हुनु पऱ्यो। र डेलिभरीमा चाहिँ हेर्नुहोस्, अरू क्वेसनहरूमा त एक्ज्याक्ट लेख्न पाइन्छ, ब्याङ्किङ इकोनोमिक्सहरूमा एक्ज्याक्ट कुरो लेख्न पाइन्छ, एक्ज्याक्ट कुरो पढेर जाने, एक्ज्याक्ट कुरो लेखेर आउने, त्यसमा केही छैन। यो म्यानेजमेन्टमा समस्या के हो भने म्यानेजमेन्टमा जे लेख्यो भने राइट, रङ केही पनि हुँदैन, जे लेख्यो भने राइट, तर मार्क्स चाहिँ फेरि आउँदै आउँदैन। 40 मार्क्सको क्वेसन छ, तपाईँले 20 ल्याउनु भयो भने यो नाम निस्किन्छ। हेर्नुहोस्, यो त्यति चाहिँ फ्याक्टर हो, डिसाइडिङ फ्याक्टर हो, डिटर्माइनिङ फ्याक्टर हो, तर गाह्रो छ यसमा, किनभने हामीलाई कन्सेप्टल्ली एउटा कन्टेन्टसँग अर्को कन्टेन्ट जोडेर मोटिभेसन र लिडरसिप जोड्ने, मोटिभेसन र पर्फर्मेन्स म्यानेजमेन्ट जोड्ने, लिडरसिप र हाम्रो स्ट्रेस म्यानेजमेन्टसँग जोड्ने, यसरी हामीले पढेको छैनौँ। अब यो यसरी पढ्न पनि सकिँदैन यी विषयहरू, किन? किनभने यी विषयहरू एक्लै म्यानेजमेन्टमा भएका टपिकहरू सट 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 पढ्दै जाने, त्यसपछि बल्ल आफूले सोचेर लेख्ने। तपाईँलाई कहीँ पनि कुनै पनि इन्स्टिट्युसनमा कहीँ पनि तपाईँ कहीँ पनि संसारभरिमा पढाइ हेर्नुहोस्, म्यानेजमेन्ट पढायो भने यही अहिले जे मैले स्टाइलले पढाउने त्यही स्टाइलले मैले पढाएको, मैले नयाँ पढाएँ होइन कि उनीहरूले जे पढाउँछन् त्यही हिसाबले पनि मैले पढाएको। किन हामी एक अर्कालाई कनेक्ट गरेर पढाउन सक्दैनौँ। यो सोच्न चाहिन्छ। यो यति ठुलो स्कोप छ कि संसारमा यो म्यानेजमेन्ट पढाउने भनेका धेरै अनुभवी मान्छेहरूले चाहिँ धेरै रिसर्चै गरेर, एभिडेन्स नै लिएर, एम्पिरिकल्ली एभिडेन्ट गरेर नै बनाएका चिजहरू। म्यानेजमेन्ट भनेको प्लानिङ, अर्गनाइजिङ, लिडिङ, कन्ट्रोलिङ हो भन्ने कुरालाई अहिले पनि मैले नाइ भन्न सक्छु, तपाईँले पनि भन्नुहुन्छ, भोलि आएर मैले ठिक पनि भन्छु फेरि, किनभने यो बारम्बार टेस्टेड भइसकेको छ र यो हो नै भनेर भनिएको छ। कतिपय ठाउँमा फेलियर चाहिँ हुन्छन् पनि है। ल, अब यति क्वेसन हामीले पढेपछि अब हामी जान्छौँ टपिकमा। अब मैले तपाईँलाई एडभाइस गर्न सक्ने यति नै हो।
डेली पढ्नु होला। यससँग सम्बन्धित आर्टिकलहरू तपाईँले सर मैले भेटिनँ, मलाई थाहा भएन कहाँ कहाँ छ भन्ने हो भने अहिले भनेका एनआरबी, यो चारवटा ब्याङ्क आरबिबी, एनबिएल र एडिबिएलमा पढ्नुहोला। अनि अझै अलिकति राम्रो हो भने तपाईँलाई चाहिन्छ भने म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल भन्ने म्यानको बुकमा पनि म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल भनेर सर्च गर्नु भने त्यसको पनि पब्लिकेसन आउँछ, त्यहाँ पनि भेटिन्छ। त्यहाँ त ब्याङ्किङका कन्टेन्टहरू, इकोनोमिक्सका कन्टेन्ट पनि भेटिन्छन् है। इकोनोमिक्स र ब्याङ्किङ त त्यहीँबाट नै पढ्नुपर्छ भन्छु है म चाहिँ। अब म्यानेजमेन्ट चाहिँ प्रायः यसको कन्टेन्ट भेटिँदैन, म्यानमा चाहिँ यसरी म्यानमा पढ्नु होला। अनि एउटा अर्को चाहिँ कहाँ छ म्यानेजमेन्टको कन्टेन्टहरू बडा राम्रो थियो एकचोटि, म्यानेजमेन्ट जर्नलहरू कुनै छ भने एउटा हेर्नु होला, ठिक हो, त्यहाँ पनि भेटिहालिन्छ होइन। सो अब यसरी चाहिँ यहाँबाट लेख्नु, नोट गरिहाल्नुहोस्, यति कुरा यहाँबाट पढ्नुहोस्, यसमा भएका म्यानेजमेन्ट कन्टेन्टहरू मात्र पढ्नुहोस्। यो एनआरबी भनेको प्रत्येक सालका आउँछन्, प्रत्येक सालमा आउने चिज हुन्, त्यही भएर चाहिँ तपाईँको 82को आयो होला, 81को होला, 80को होला। सो लास्ट 5 इयर्सको पढ्नुभयो भने लगभग लगभग ट्रेन्ड पनि थाहा हुन्छ। यो म्यान भनेको चाहिँ म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल है, म्यानेजमेन्ट एसोसिएसन अफ नेपाल भनेर लेख्नुहोस्, त्यहाँ पनि राम्रो आर्टिकल आउँछ है म्यानेजमेन्टको बारेमा, त्यही भएर तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। अनि तपाईँलाई म एउटा राम्रो अर्को भन्छु, यो म्यानेजमेन्टको थ्योरी, म्यानेजमेन्ट थ्योरी चाहिँ तपाईँहरूले रट्टा हानिराख्नु पर्दैन, बुझ्नु चाहिँ पर्छ है। यो थ्योरीले के भन्या हो, यो थ्योरीले के भन्छ, यो थ्योरीमा के कमजोरी हो र यो थ्योरी कमजोरीले गर्दा अर्को कुन थ्योरी आयो भन्ने कुरा चाहिँ चेन्ज बनाउनुपर्छ। यसको लागि तपाईँहरूले कुनै पनि उसमा गएर युट्युबमा सुन्नुहोस्, युट्युबमा चाहिँ बडा राम्रोसँग यस्ता यो थ्योरीहरूको बारेमा चाहिँ मलाई एकदम युट्युबहरूमा प्रायः जसो युट्युबमा पनि कस्तो भने कुनै मान्छेले जस्तो मैले बनाएको युट्युबमा भन्ने होइन कि टिचरले पढाएको युट्युबमा भनेर भने त कुरो पनि त्यो हो, तर त्यो पिक्चरले पिक्टोरियल खालको हुन्छ नि, जो चित्रहरू देखाएर पुरै त्यो सिनेरियोहरू देखाएर बनाउँछ नि, हो त्यसले चाहिँ एकदम राम्रो इम्प्याक्ट पार्छ कि त्यस्तो खालको, र विदेशीहरूले बनाएको होइन, अलि त्यस्तो खालको पढ्नुभयो भने तपाईँलाई यसको थ्योरिजहरूको इम्प्याक्ट चाहिँ त्यहाँबाट हुन्छ। मैले चाहिँ गर्ने त्यही हो, थ्योरिजहरू भेट्यो भने म त्यहाँ युट्युबहरूमा पढ्छु, मजा आउँछ एकदम आनन्द छ, पिक्चरै पिक्चरमा दिन्छन्, एहे यस्तो पो भएको थियो है भन्ने खालको बनाइदिन्छ कि। So that's wonderful, we go with the YouTube, यति ठाउँबाट पढ्नु होला। अनि कन्सेप्टलाई चाहिँ इन्डिभिजुअली कन्सेप्टलाई चाहिँ अलिकति राम्रोसँग पढेर जानु होला, किनभने इन्डिभिजुअल कन्सेप्ट एउटा एउटा कुरा बुझ्नुभयो भने तपाईँलाई चाहिँ धेरै सजिलो बनाउँछ। यो लेखिसक्नु भयो नि त, ल ओके, ल अब सबै खानासाना खाएर आइसक्नु भयो होला होइन त? अहिलेसम्म बुझ्नुभयो नि होइन?